सुदूरपश्चिमको सांस्कृतिक र व्यावसायिक पहिचानलाई थप उजागर गर्ने उद्देश्यले कैलाली उद्योग वाणिज्य संघले आयोजना गर्न लागेको सुदूरपश्चिम महोत्सव 2081 को तयारी अन्तिम चरणमा पुगेको छ। संघका अध्यक्ष पुष्पराज कुँवरका अनुसार यही मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म सञ्चालन हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको हो।
सबै अब यो स्टेजहरू अनि रमाइलो मेलाहरू सबै कुराहरू अन्तिम अन्तिम चरणमा छ।
महोत्सवमा 500 व्यावसायिक स्टल, स्थानीय र राष्ट्रिय कलाकारहरूको साङ्गीतिक तथा नृत्य प्रस्तुति र स्थानीय परिकारसँगै उत्पादनहरूको स्वाद उपलब्ध गराइनेछ। दर्शकहरूको मनोरञ्जनका लागि विशेष क्षेत्र छुट्याइएको छ, जसले सबै उमेर समूहका आगन्तुकलाई आकर्षित गर्ने अपेक्षा आयोजकको रहेको छ। सुदूरपश्चिम महोत्सव 2081 स्थानीय उत्पादनसँगै सांस्कृतिक महत्व, क्षेत्रीय पर्यटन प्रवर्धन गर्न ठूलो भूमिका खेल्ने विश्वास गरिएको छ। अध्यक्ष पुष्पराज कुँवरका अनुसार समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ विक्रम सम्वत 2063 देखि आयोजना हुँदै आएको सुदूरपश्चिम महोत्सवमा प्रत्येक संस्करणको उद्घाटनका अवसरमा सरकार प्रमुखलाई 21 बुँदे मागपत्र प्रस्तुत गर्ने गरिन्छ। तीमध्ये केही माग पूरा भइसकेका छन् भने अझै 10 देखि 11वटा मागहरू बाँकी रहेका छन्। यसपटक महोत्सवको प्रमुख माग धनगढीमा महोत्सव तथा अन्य कार्यक्रमहरू गर्न उपयुक्त प्रदर्शनी स्थल सरकारले छुट्याउनु पर्ने रहेको कुँवरको भनाइ छ।
विशेषतः हामी अहिले प्रदर्शनी स्थल एउटा यो जुन ग्राउन्डमा अहिले उभिरहेका छौँ यहाँहरूसँग यो प्राइभेट जग्गामा हामी प्रदर्शनी यो महोत्सव आयोजना गर्दैछौँ। सबभन्दा हामीलाई टटकारो भनेको अब प्रदर्शनी स्थलको आवश्यकता छ। अब यो प्राइभेट जग्गामा अहिले हामी भाडामा लिएर महोत्सव सञ्चालन गर्नु परेको अवस्था छ। हामीलाई प्रदेश सरकारसँग होस् चाहे सङ्घीय सरकारसँग पहिलो माग चाहिँ हाम्रो सुदूरपश्चिम महोत्सवको लागि प्रदर्शनी स्थल र समग्र यहाँ हामी कहाँ कैलालीमा नै धनगढीमा नै प्रदर्शनी नभएको हुँदाखेरि विभिन्न प्रोग्रामहरू, प्रदर्शनीहरू, एक्सपोहरू हामी केही पनि गर्न पाइरहेको अवस्था छ।
महोत्सवको सुरक्षा व्यवस्थालाई विशेष प्राथमिकता दिइएको छ। कैलाली उद्योग वाणिज्य संघका कार्यकारी सदस्य एवं सुदूरपश्चिम महोत्सव 2081 का सुरक्षा संयोजक प्रकाश कुमार चन्दका अनुसार महोत्सव परिसरमा उच्च सुरक्षा व्यवस्था गरिनुका साथै दर्शकहरूको सुविधाका लागि व्यवस्थापन टोलीले विशेष तयारी गरेको छ।
महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्नका लागि सुरक्षा व्यवस्था को पनि हामीले चुस्त दुरुस्त गर्नका लागि हामीले 3वटै 4वटै चाहिँ सुरक्षा निकायहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरिराखेका छौँ। नेपाल प्रहरी जसले हामीलाई सदैव हामीलाई चाहिँ एकदम धेरैभन्दा धेरै सुरक्षाकर्मीहरू खटाएर हामीलाई सहयोग गर्नुहुन्छ, सशस्त्र प्रहरी, त्यसै गरी विशेष प्रहरीहरूको उहाँहरूको टोली पनि आउनुहुन्छ। त्यस कारणले हामीले यो महोत्सवलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न गर्नका लागि यो सुरक्षा निकाय र प्राइभेट सुरक्षा निकायहरूसँग कोअर्डिनेसन गरेका छौँ।
यसपटकको सुदूरपश्चिम महोत्सव 2081 मा bubbles under water fish tunnel मुख्य आकर्षणका रूपमा प्रस्तुत गरिने भएको छ। महोत्सवको इतिहासमै पहिलो पटक दर्शकहरूले समुद्रभित्रको वातावरण र पानीमुनि माछाहरूको संसार नजिकबाट अवलोकन गर्ने अवसर पाउनेछन्। टनेल व्यवस्थापक विनोद कालीकोटेका अनुसार यो प्रदर्शनले सुदूरपश्चिममा पहिलो पटक विदेशमा समुद्रको किनारामा निर्माण गरिएका टनेलहरूको अनुभव सानो अंशका रूपमा नौलो अनुभूति गराउनेछ। अहिले प्रदर्शनका लागि बबल्स अन्डर वाटर फिस टनेललाई विशेष रूपमा सजाउने काम जारी रहेको कालीकोटेले जानकारी दिएका छन्।
समुद्र मुनि चाहिँ छिरेर जुन समुद्रको सिन हेर्छन्, सिसा लगाइएको हुन्छ र त्यहाँ गएर चाहिँ समुद्रको सिन र त्यहाँ भएका विभिन्न प्रकारका माछाहरू हेर्छन्। तर यहाँ चाहिँ त्यही तर थोरै केही यो चाहिँ अब सधैँ पर्मानेन्ट यहाँ राख्न मिलेन, किनकि अब हाम्रो त्यति ठुलो क्षेत्र पनि छैन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब जस यो प्रदर्शन गराएर अनि यहाँ राखेर चाहिँ अब हामीले त्यसको मजा चाहिँ लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीलाई विदेश गएर अनि समुद्र मुनि छिरिरहनु परेन, हामीले त्यसको फिल्ड, त्यसको मजा चाहिँ यहीँ महोत्सवमा आएर पनि लिन सक्छौँ। लगभग 40, 50, 60 प्रकारका माछाहरू छन्।
यस वर्षको महोत्सवमा सहभागीहरूको साथले व्यापार, कला र मनोरञ्जनको नौलो रङ्ग र उमङ्गसहितको अनुभव प्रदान गर्ने अपेक्षा गरिएको छ। सोधपत्र डटकमका लागि समीर भट्ट, धनगढी।